यो सबैको आफ्नो आफ्नो काम हुन्छ, राम्रो यो एकदमै है। पुर्ख्यौली काम त हो नि होइन, तपाईँहरूको पुर्ख्यौली काम। धान हेऱ्यौँ होइन, धान ठिक ठिकै छ, त्यस्तो छैन। यहाँको चाहिँ यति यो यति उचो थियो आमा, यति उचो थियो यो खेत।
बिपिन जोशीलाई सकुशल भेटाइयोस्, छिट्टै मिलोस् अनि हमासको कब्जामा छ भने चाहिँ छिट्टै रिहाई होस् भन्ने आशा छ।
कोइली ताल कस्तो लाग्यो आमा?
ठिक छ। ठिक छ भन्नु इसो हो
यहाँ छ, यहाँ छ, यहाँ छ, यो कुना छ, उयो कुना छ।
12 क्लासमा पास हुँदाखेरि चाहिँ आफ्नै मान्छे होइन, चिनेकै मान्छे जहिले पनि त्यही भिडियो हालेको हुन्छ, जहिले पनि त्यही फोटो हालेको हुन्छ, कति घमण्ड हो त्यसलाई भनेको थियो। तर सब्सक्राइब गर नत्र भिडियो नहेर मेरो नातिको भनेर।
संस्कृत।
So hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु अनि एक महिनापछि भ्लगमा आइरहेको छु अनि तपाईँहरूको माया पनि पाइरहेको छु होइन। तपाईँहरूले मेरो युट्युब सब्सक्राइबर 500 समथिङ पुग्न लागिसक्यो, मतलब 495 पुगिसकेको छ। तर 5वटा सब्सक्राइबर आयो भने चाहिँ मेरो 500 कम्प्लिट हुन्छ र तपाईँले छिट्टै 500 पुगाउनुहुन्छ भन्ने आशा गर्दछु। र आज भने म घरमा छु। आजभोलि चाहिँ म फुलबारीतिरै बस्छु, किन म्याडमको भेटनरीमा काम गर्ने भएको हुनाले म 2 हप्ता जति चाहिँ उतै बसेर अनि भोलि शनिबार हुनाले छुट्टी छ अनि त्यही भएर घरतिर आएको। आमा बाजे पनि एक्लै हुनुहुन्छ नि त, त्यही भएर भेटघाट पनि हुन्छ। अनि तपाईँलाई म बाजेसँग भेटाउने छु अनि वेट गर्नुहोस्। अनि उति बेलासम्म चाहिँ आमाले पकाइदिनु भएको रोटी, अनि त्यसपछि यसमा चाहिँ मही छ है, अनि त्यसपछि यसमा चाहिँ तरकारी छ, महीकै तरकारी हो फेरि। फाइनली साथीहरू बाजे चाहिँ आइसक्नु भएको छ, तपाईँहरूलाई म देखाउँछु है त। ट्यान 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 ट्यान। नमस्ते गरिदियो बाजे।
नमस्ते हजुर।
सब्सक्राइब गर नत्र भिडियो नहेर मेरो नातिको भनेर।
संस्कृत।
सब्सक्राइब
सब्सक्राइब
सब्सक्राइब गर, बाजेको भिडियो चाहिँ तपाईँहरूले पनि मन पराउनुहुन्छ होइन।
सब्सक्राइब करो मत करो।
मैले बाजेको एउटा भिडियो हालेको थिएँ टिकटकमा, त्यो भिडियोमा चाहिँ 500 लाइक।
चल
अनि आज चाहिँ मैले गोप्रो प्लान गरेको छु कि गोप्रोको कसरी गरेको छु भन्ने, अब कसरी भनौँ, पङ्खाको उसमा बाँधेर अट्काएर गरेको छु। म तपाईँहरूलाई देखाउँछु है कसरी गरेको छु है। यी हेर्नु, 12 क्लासमा त धेरै होइन, 2.50 आएको थियो जिपिए। अनि त्यसपछि भेटनरीमा चाहिँ 90% आएको थियो होइन, 90% .87 आएको थियो। 3-4 वर्ष अगाडिदेखि नै एउटा बिपिन छेत्री भन्ने आइडी छ अनि त्यसमा चाहिँ मैले स्टोरीहरू, फोटोहरू, भिडियोहरू हाल्दै थिएँ भेटनरीमा पास भएको, अनि त्यो क्लिकहरू बनाएको त्यो हालेको थिएँ। अनि 12 क्लासमा पनि पास भएको। अनि 12 क्लासमा पास हुँदाखेरि चाहिँ आफ्नै मान्छे होइन, चिनेकै मान्छे जहिले पनि त्यही भिडियो हालेको हुन्छ, जहिले पनि त्यही फोटो हालेको हुन्छ, कति घमण्ड हो त्यसलाई भनेको थिएँ। तर त्यो मैले घमण्ड देखाएन नि त, त्यो भनेको एउटा आफ्नो खुसियाली हो होइन। We are Nepali क्योंकि हमने मुख नहीं छूटा है, यानी कि मुख सफा नहीं किया है, तो भी हम वीडियो बना रहे हैं। और हम बाजे के साथ आज रमाइलो करेंगे, अनि बाजे के साथ हम रमाइलो करेंगे। अनि क्या बोलते हैं बाजे, हिंदी में कुछ बोलिए तो जरा टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। एक हप्तापछि 2 हप्तापछि घर आइन्छ।
हराउनु गले फोन पनि हान्नु बड्डु छ, फोन पनि अर्दैन। 3 दिन भयो फोन पनि अरेन।
बाजे एउटा गीत सुनाइदियो कि त दमदार गीत।
क्या अब गीत सुनाउनु?
ल एउटा गीत जाओस् न, छिटो छिटो जाओस्, दमदार जाओस्, बिहानको होला, बिहान है सबजना सुन है। 1 2 3 ल
3 4 6 7 के मैं त अलिक गीत आउँदैन यार।
ल छिटो छिटो उहाँ बत्तीमा हेर मजाले। बाजे र मेरो पनि फाइट पनि हुन्छ कहिले काहीँ, डरो हो फाइट त कहिले काहीँ। ल छिटो भने यहाँ सुत्न कहाँ पाइन्छ त यार, हे तेरि छिटो बिहे गरेर बुढा भइसक्यो, लाज मान्न लाज नि यार।
अरे हो कि यार, म त डान्समा त
डान्स नै अहिले, डान्स नो डान्स अहिले हो कि नै, नो डान्स अहिले, कपिराइट लाग्छ कि गीत बजायो भने।
डान्समा त गाने खालि गीत खालि
12 मिनट भइसक्यो, 13-14 मिनट भयो आउमा ब्लग, छिटो गर केटा। यो भिडियो रुटिङ अफ नेपाल बन्दले हालिदियो भने त बाजेको भिडियो त फेरि भाइरलै हुन्छ त।
कसाए छन् गाउँ घर कसा छन् घर गाउँ बालाई बर धनको अध्यायमा बर
आहा
कसाई छन् गाउँ घर कसा छन् घर गाउने भाषै छैन म ढल भयो गाउने जे वचन भए घुमाउने जे पिरती लाउने जे साझीको माया जाल भए।
रोक है।
भाषै छैन मेरो अब कसरी।
अनि मेरो भ्लगको तर्फबाट अनि मेरो तर्फबाट अनि मेरो बाजेको तर्फबाट सबैको तर्फबाट भनौँ न, बिपिन जोशीलाई सकुशल भेटाइयोस्, छिट्टै मिलोस् अनि हमासको कब्जामा छ भने चाहिँ छिट्टै रिहाई होस् भन्ने आशा छ। अनि तैँले बुझ्या कि नै, एकजना हाम्रो कञ्चनपुरको एकजना विदेश गएको थियो होइन, विदेश गएर वहीँ दोस्रो देशले युद्ध गर्यो, युद्ध गरेपछि वहीँमा उसलाई समातेर उसलाई उ गर्यो कि बन्दी बनाएर आफ्नो देश लग्यो कि। त ऊ हराया 2 वर्ष हो कि 3 वर्ष भयो। अहिले उहीको मम्मी र उहीको बहिनी नेपालबाट उहाँ गएका छन् कि खोज्छ, मतलब मेरो छोरालाई खोजिदेऊ प्लिज, मेरो छोरालाई समातेको छ भनेपछि छोडिदेऊ भनेर गएका छन् कि।
खोज्न।
त्यही भएर अलि सबैजनाले भिडियो हालिरहेको छ होइन, तर म पनि हाल्छु। मेरो भिडियोमा 200 लाइक आओस्, 1000 आओस्, जति आओस्, 200 आओस् या 100 आओस्, म भिडियो पनि डिलिट गर्ने छैन। अनि त्यसपछि म हाल्छु यो भिडियो चाहिँ, तर भाइरल होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। तर मेरो भिडियोको तर्फबाट 2जनाले या 10जनाले पनि हेर्छ भने नि उनीहरूले पनि सुनोस् न, उनीहरू पनि अलि हुन्छ नि, सबैजना भिडियो बनाएर हाल्नुहोस् बरु होइन। भनेपछि म पनि सोच्दै थिएँ, तर आज म घरमा आएको छु, टाइम पनि पाएको छु, म बिहान नै पोस्ट गर्छु। सबैजनाले भिडियो हेरिदिनु होला अनि सेयर पनि गर्नु होला, लाइक गर्नुहोस् नगर्नुहोस् तर सेयर गर्नु होला 10-10 जनालाई अथवा 2-2 3-3 जनालाई। भोलि चाहिँ हाम्रो केही नयाँ हुनेवाला छ, तपाईँ भ्लग हेर्दै जानुहोस्। आज चाहिँ गुड नाइट। बिहान भइसक्यो। आज चाहिँ श्री कृष्ण जन्मा्टमी। हामी चाहिँ कोइलीताल मन्दिर, कोइलीताल पनि घुम्नेछौँ र मन्दिरमा पनि पूजा गरेर आउनेछौँ। आमा guys, we are ready to for going to Koili lake. अनि म चाहिँ न्यू गेटअप। ल हामी चाहिँ रेडी भइसक्यौँ।
भित्र क्या के काट्दाङ।
सकिने बाबा, सकिने छ।
बाइकमा।
ल निस्किन्छौँ हामी गाइज। ल आमा चाहिँ पहिलोचोटि हो नि त स्कुटीमा बसेको, त्यही भएर अलि अप्ठ्यारो मान्दै हुनुहुन्छ कि। बाई बाई सोनी, उता सोनी छ। हामी चाहिँ यो बाटो जाने हो। हामी चाहिँ आमा र म गदरिया पुगिसक्यौँ। अब चाहिँ एकछिनमा कोइली पुग्नेछौँ। अनि तपाईँहरू भ्लग चाहिँ हेर्दै गर्नुहोस्। हामीहरू त्यही 9:30 बजीतिर उहाँ पुगेर घुमेर 10 बजीतिर चाहिँ फर्किहाल्छौँ। अब पेट्रोल ल्याउनु जान्छु, गदरिया जानुको लागि पेट्रोल चाहिन्छ मलाई। दिदी पेट्रोल छ त्यो अगाडिको पसलमा? ए यहाँ चाहिँ पेट्रोल नपाइने रहेछ अलि। आन्टी पेट्रोल छ? पेट्रोल दिनु न मलाई एउटा। भरल नै हो? भरोटे कति रुपियाँ लिटर छ? 190। 1 लिटर दिनु नि त। तपाईँहरूको पसल पहिला त थिएन है? पहिला त तपाईँको पसल थिएन क्या यो? पहिला मासु पसल थियो क्या यहाँनिर? ए त्यो मासु पसल पनि त थियो त पहिला। म बनकट्टादेखि यहाँ मासु लिन आएको थिएँ कि उतिखेर। ल भयो पेट्रोल। म चाहिँ अहिले बोतल लिएर जाने हो, आउँदाखेरि दिन्छु। म कोइली पुगेर आउँछु है।
होटलमा।
अँ बोतल ल्याइदिन्छु मैले। निस्किन्छौँ हामी चाहिँ अब। अलि स्कुटीमा चाहिँ भ्लग बनाउनु नबन्दो रहेछ होइन। हामी चाहिँ यति टाढाबाट आएको होइन, जस्ट 4 किलोमिटर 3-4 किलोमिटर टाढाबाट। तर यहाँ मन्दिरमा आउँदाखेरि चाहिँ मन्दिर बन्द छ क्या। यसरी मन्दिर त बन्द गर्नु भएन नि त, त्यो शिव मन्दिर हो यहाँनिर। अब कहाँ गएर गर्नु त पूजा? यस्तो हैरान गर्छ, यस्तो पागल मान्छेहरू छ, यस्तो पागल। तालमा नि अहिलेसम्म यस्तो कहिल्यै भएको थिएन। आज चाहिँ यो मौसममा फर्स्ट टाइम आएको हुनाले हो कि खै किन हो किन, तर यस्तो देखियो क्या। यहाँनिरको मैले तपाईँहरूलाई देखाएको थिएँ पहिला, जय नेपाल भन्दै यहाँनिर पनि देखाएको थिएँ मैले तपाईँलाई। त्यो भिडियोमा चाहिँ 500 लाइक आएको छ टिकटकमा, युट्युबमा चाहिँ त्यति धेरै आएको छैन। अनि कोइली तालको भ्यू चाहिँ यस्तो छ। मन्दिर बन्द भयो, नराम्रो लाग्यो होइन? त्यही त, यति टाढाबाट पूजा,
आयो त्यो टाढा बैठक आयो बैठ नराम्रो भयो कि नि त।
त्यही त। अन्त गयो अब घरै पनि पूजा त गरेँ, मैले टिका पनि लगाएको छैन। ल ठिक छ, केही छैन, अब के गर्ने होइन। अब एकछिन पूजा गरौँ, पूजा गरेर अनि त्यसपछि यता यो बोट छ, बोटमा त जानु मिल्दैन, तर यहाँनिर फोटो चाहिँ खिच्न मिल्छ नि त। अनि पारी पनि जानु पर्ला, अनि माथि भ्यू टावर पनि छ, त्यहाँ पनि जाने। कोइली ताल कस्तो लाग्यो आमा?
ठिक छ। ठिक छ भन्नु इसो हो इसो।
यहाँ छ, यहाँ छ, यहाँ छ, यो कुना छ, उयो कुना छ। बिपिन जोशी ब्रदर जो इजरायलमा गएर
हमासको कब्जामा हुनुहुन्छ या जिउँदो हुनुहुन्छ कि हुनुहुँदैन त्यो चाहिँ फिक्स छैन, तर हमासले कब्जा गरेको छ भन्ने आशा चाहिँ छ। त्यही भएर हमासको कब्जाबाट छुटाउनको लागि उनको आमा र बहिनी चाहिँ इजरायल जानुभएको छ। उहाँको लागि पनि बेस्ट विसेस। भ्लग हेर्नुहोस्, रमाइलो गर्नुहोस्। दोस्रो भ्लग हो चाहिँ मेरो चाहिँ दोस्रो भ्लग हो कोइली ताल देखाएको चाहिँ। यहाँ पसल आउनु लाग्यो, यहाँनिर यो जालीहरू हानेर स्कुटी पनि आउन नमिल्ने रहेछ। म हिँड्दै आइरहेको छु यार यतातिर। यतातिर पसल छ भन्ने सुनेको थिएँ, कहाँ छ? अब सानो सानो भ्लगर कसैले सपोर्ट पनि गर्दैन भन्ने बित्तिकै कसैले सपोर्ट गर्दैन है, त्यति राम्रो कन्टेन्टहरू पनि आउँदैन, भ्लगहरू पनि त्यति छिटो छिटो आउँदैन। सो मलाई त्यति हतार पनि छैन, जति आउँछ त्यति नै हो। तर कोइलीको यतातिरको बाटो खोलिदियो भए, उतातिर बन्द गरिदियो भए अझै राम्रो हुन्थ्यो, नजिक छ यतातिर। आमा पसल कहाँ छ यहाँ? पसल कहाँ छ यहाँ? सलाई ए दिनु नि त। ओहो कति गर्मी हो यहाँको। कोइलीको मन्दिर खुल्दैन र आज? मन्दिर खुल्दैन र आज? मन्दिरै खुलेको छैन। निस्किन्छौ कि पुलिसलाई फोन गरौँ? तिमीहरूको ताल हो? खै त माछा, माछा देऊ न मलाई, जिउँदो माछा देऊ, पैसा दिनु पो भन्छ त बहिनीले। छ्या, यति धुप यार गर्मी छ, बिहानै आएको भए नि हुन्थ्यो। मन्दिरै खुलेको छैन यार, म चाहिँ आएन क्या सबभन्दा त दिमाग खराब। कमसेकम आज ल पूजा गर्ने दिन हो, मान्छेहरू आउँछ, मन्दिरहरू खोल्नुपर्छ भनेर सबैले थाहा हुन्छ नि त, बच्चाहरूलाई पनि थाहा हुन्छ क्या। अलिअलि मान्छेहरू आएको छ, ऊ बाहिरै पूजा गरेर गएको छ। अब हामीले पनि त्यही गर्ने त होला नि, के गर्ने होइन। ड्याङ्ग गर नि त। कतिमा पढ्छौ? थ्रीमा। तिमी कतिमा पढ्छौ बाबु? हो, के हो तिम्रो नाम? सुशान्त के हो र? अब मन्दिरमा पूजा गर्न त पाइएन होइन, त्यही पनि अब बाहिरै पूजा गरिदिन्छौँ, त्यही हो। तपाईँहरू भ्लग हेर्दै गर्नुहोस्। सानैमा यहीँ राख्नु, यहाँ ऊ चाहिँ यहाँ छ, यो फुटाओ, यो मिलाऊ। यहाँ पहेँलो टिका पनि हुन्छ, तर पहेँलो टिका चाहिँ हामीले ल्याएनौँ।
नि।
कहाँ? यति ओड्डा रोक्यो। ल कस्तो लाग्यो ताल? कति ठुलो ताल?
ठुलो।
कहाँ कहाँ होइन?
खरेटीको ल, खरेटीको एका ठाउँमा इतना भन्नुभयो।
खरटी त सानो हो त,
यहाँबाट त जो कहाँ अब ईश्वर रहेछ, यहाँबाट त ईश्वर रहेछ पहाडमा त ताला मन्दिर।
यो पुरा ताल चाहिँ खतरा हो है। अब कोइलीबाट निस्केर कोइली तालमा आमा पानी खानलाई रोकिनु भएको थियो क्या, अनि अब जाने। ल हामी बढिया अङ्कलकोमा आज एउटा भिडियो बनाउँ भनेको राम्रो छ है, दामी छ। तपाईँलाई म अर्कोचोटि देखाउँछु है बनाएर भिडियो चाहिँ कस्तो भएको छ भनेर। यो सबैको आफ्नो आफ्नो काम हुन्छ, राम्रो यो एकदमै है। पुर्ख्यौली काम त हो नि होइन तपाईँहरूको? पुर्ख्यौली काम। एउटा कतिको बेच्नुहुन्छ अङ्कल? 20 रुपियाँको एउटा? ए तपाईँहरू यो सबै बनाएर बेच्नु पनि जानुहुन्छ होला है? अँ दसैँमा होइन ठ्याक्कै। अँ भइसक्यो है रेडी? ओहो एक मिनटमा एउटा रेडी।
यी रङ्गा हो नि है प्यारा।
ल रेडी भयो यो वाला चाहिँ अहिले बनेको। घरमै बस्ने मजाले, घर खर्च चलिहाल्छ है, बाहिर जानु पर्दैन, ठिकै हो। कुइलीबाट आएर अहिले चाहिँ हामीहरूले यो साल नयाँ किनेको जग्गा हेर्न आएको छौँ। यहाँ चाहिँ धान लगाएको छ, बटिया दिएको छ होइन, त्यही पनि अहिले के कस्तो छ, धान कतिको भएको छ भनेर आमा र म हेर्न आएको छौँ। बटियाको घर चाहिँ यही हो। मौसम ल हिलो रहेछ त आमा यहाँ त, यहाँबाट हो हाम्रो। ओहो गर्मी पनि लास्टै छ।
माछा कसार भएपछि
धान हेऱ्यौँ होइन, धान ठिक ठिकै छ, त्यस्तो छैन। यहाँको चाहिँ यति उचो ठाउँमा यति उचो थियो यो खेत।
त्यो पजलिया भयो कि?
यो माटो जम्मा बोके आजले।
ए पाला पजलिया भयो।
यति उचो थियो यो, योभन्दा नि डबल। यो मिरको यो जति मिर देखिन लाग्छ त्यति उचो थियो। अहिले गहिरो बनाएको छ, जम्मा माटो बेच्यो।
कन्नहरी बनायो।
1-1.5 लाखकोमा ऊ त्यो। हाम्रो खेत चाहिँ ऊ त्यहाँ खम्बाहरू देखिने ठाउँदेखि, यो वाला खम्बादेखि यहाँदेखि ऊ त्यहाँसम्म हो। अनि कतिपय मान्छेहरूले भन्नुहुन्छ कि खेतीपाती गर्दैनौ तिमीहरू। हाम्रो घरमा मान्छे कोही छैन, त्यही भएर अधि अधि आउनाले अहिले खेतीपाती गर्दैन, नत्र हामी पनि खेतीपाती गर्ने मान्छे हो। आफै रोपाइँ गर्ने, आफै काट्ने, आफै गर्ने, सबै आफै गर्थ्यौँ।
धान त मोटो मोटो निको छ, कालो चाहिँ निको छ।
अनि आजको लागि चाहिँ भ्लग पनि यहीँ एन्ड गर्छु। जति पनि जनाले हेर्नु भएको छ, जति पनि नयाँ हुनुहुन्छ, तपाईँहरूले जति सब्सक्राइब गर्नुहुन्छ, जति सपोर्ट गर्नुहुन्छ, त्यति राम्रो भिडियो आउँछ। अनि ढिला आउँछ तर राम्रो राम्रो आउँछ।